मोबाइलले के ठुलो गरेको म एउटा हातमा मोबाइलले ठुलो गरेँ,
किन मोबाइलले चुप लाग्ने होइन कि दाइ?
औकातमा बस्ने फेरि
सुन्नु न, म सरसफाइ अभियन्ता हो।
औकातमा बस्ने।
दाइ, किन भुइँमा फाल्नु भयो? यो किन भुइँमा फाल्नु भयो?
मैले फ्याँके हो।
किन फाल्नु भयो त? आउनु त, टिप्नु त, कहाँ भुइँमा फाल्ने हो त नि?
के हुन्छ त नि?
यो
के हुन्छ त अनि?
भुइँमा फाल्ने ठाउँ हो त यो बहिनी? कस्तो कुरा हुन्छ?
कहाँ फाल्छ त नि अनि?
कति कक्षा पढ्नु भयो तपाईँ?
11।
11 पढ्ने मान्छेले सबैले कहाँ फाल्छ?
अनि सबैले कहाँ फाल्छ त नि? फालिहाल्छ नि।
त्यहाँ डस्टबिन सोध्नु त।
अनि कहाँ छ त नि?
यहाँ खोइ यहाँको
यस्तो ग्रामीण यातायातमा पनि डस्टबिन राख्छ त?
यसमा यो बसभित्र डस्टबिन हुन्छ बहिनी।
हाम्रो ग्रामीण यातायातमा हुँदैन।
यो यहाँ टिप्नु त खुरुक्क, यो तपाईँले टिप्नु भएको कति कक्षा पढ्नु भयो तपाईँले छिटो भन्नु त। आउनु त तल, यो टिप्नु त खुरुक्क, न त म झ्यालबाट फालिदिन्छु तपाईँ बाटोमा।
फ्याँकिदिनु बरु।
तपाईँलाई लाज लाग्दैन?
अनि यहाँ डस्टबिन छैन त कहाँ हाल्ने त नि?
11 सोध्नु त, खलासीलाई सोध्नु छ छैन, उसले राख्नै पर्छ डस्टबिन।
अनि डस्टबिन छ त यो बसमा? अनि हाम्रो ग्रामीण यातायातमा हुँदैन कि?
भाइ डस्टबिन राख्नुपर्छ दाइ। भाइ तपाईँले
कसले? मैले डस्टबिन राख्ने?
यहाँ राख्नुपर्छ।
के भएको?
कस्तो के भएको? के भएको? के भयो तपाईँलाई?
कहाँबाट आएको?
कहाँबाट तपाईँलाई यो भुइँमा फाल्ने अधिकार कहाँबाट आयो?
हामीले फालेको झ्यालबाट।
यहाँ अहिले भर्खर यो बहिनीले फाल्यो।
ल त्यो उ गर्नु न, त्यो तपाईँलाई भिडियो किन गर्नु पर्छ? हामी फालिदिन्छौँ त टिपेर नालीमा।
ल टिप्न आउनु त। तपाईँ भिडियो नगर्नु भन्दा त गर्नु न रहेछ, भिडियोको लागि त गर्नु रहेछ, भिडियो नगर्नु त गर्नु रहेछ।
त्यो भिडियो किन गर्नु पर्ने तपाईँलाई? के अनि तपाईँले भिडियो गरेर के भाइरल बन्नु खोज्यो आफू चाहिँ आफूले?
हो, भाइरल बन्न खोज्यो। ल तपाईँले किन यो गरेको?
किन भाइरल बन्नु पर्छ? किन ठुलो कुरा के?
किन ठुलो गरे?
कस्तो ठुलो कुरा अरे?
कसले राख्नु पऱ्यो भने?
तपाईँको डस्टबिन राख्नुपर्छ तपाईँले गाडीमा आफ्नो।
को मेरो गाडी हो यो?
कस्तो गाडी? ऊ खलासीलाई कसलाई थर्काएको मैले?
कसले थर्का? गाडीमा यस्तो डस्टबिन हुँदैन।
कस्तो ठुलो कुरा गर्ने?
मोबाइल हातमा मोबाइल बोकेर जे बोल्दै हुन्छ।
के जे पाए तपाईँले फालेको तपाईँ टिप्नुपर्छ। यो टिपेर राख्नु पर्यो नि त, डस्टबिनमा हाल्नु पर्यो।
त्यो फाल्यो भने के गर्ने? के गर्ने अब? के गर्ने? यो टिप्नु त, यो
टिप्नु न तपाईँले। कसले हो उसले टिप्नु पर्यो नि।
टिप्नु त, यो टिप्नु ल।
मैले टिप्ने?
कसले टिप्नु त?
ऊ त्यो बहिनीले फालेको 11 पढ्ने बहिनी खोइ।
म फ्याँकिदिन्छु, त्यो भिडियो नगर्नु नि त, किन गर्नुपर्छ भिडियो?
ल फाल्नु ल। तपाईँले के भन्नुभयो मलाई थाहा छ त, भिडियोको लागि तपाईँले गरे भन्नुभयो।
अनि तपाईँ चाहिँ भाइरल हुन खोजे?
तपाईँले भिडियोको लागि चाहिँ तपाईँ भिडियोको अगाडि चाहिँ तपाईँ सफा गर्ने होइन, भिडियोको लागि चाहिँ तपाईँ सफा गर्ने।
अनि तपाईँ चाहिँ भाइरल हुन खोजे? तपाईँले जस्तो फोन हाम्रो पनि छ ल। के हामीले मात्रै सफा गर्नुहुन्छ? अब
कस्तो कुरा गर्नुहुन्छ? 11 पढ्यो भन्नुभयो, भिडियोको लागि सुन्नु न, भिडियोको लागि चाहिँ उहाँले सफा गर्नुहुन्छ अरे होइन, भिडियोको लागि गरे पनि उहाँले गर्नुहुन्न।
होइन,
भिडियो गरेर के गर्न खोज्यो नि?
मलाई थर्काइरहनु भएको थियो, उहाँले पिट्न आउनु भएको मलाई, उहाँले पिट्न आउनु भएको मलाई।
मैले पनि जर्नलिजम गरेको छु।
के अनि के ठुलो गरेर के?
देख्नु हेर्नु उहाँ उसको अनुहार हेर्नु, कसलाई पिट्न आएको तपाईँले?
मलाई
अनि मलाई यो डस्टबिन राख्नु भने म पेसेन्जर हो।
पेसेन्जर हो उहाँले, ऊ खलासी भनेर तपाईँ किन आउनु भएको त?
अनि हातमा मोबाइलले के ठुलो गरेको
किन मोबाइलले
म एउटा हातमा मोबाइलले ठुलो गरेँ,
चुप लाग्ने होइन कि दाइ?
औकातमा बस्ने फेरि
सुन्नु न, म सरसफाइ अभियन्ता हो।
औकातमा बस्ने।
तपाईँले जुन कुरा अहिले यहाँनिर भन्नुभयो नि,
यो कुरा मैले कलङ्की चोकको हरेक खलासी ड्राइभरलाई भनेको छु मैले।
म मेरो घर मालिक हो, म तँ औकातमा बसेँ म चाहिँ एउटा हातमा मोबाइलले ठुलो गर्छु मैले।
कसैले पनि गर्दैन,
उहाँले के भन्नुभयो? मोबाइल म फाल्दिनँ। किन फाल्नु? फाल्दैन म।
कसैले पनि गर्दैन दिदी,
कस्तो कसैले गर्दैन।
यहाँ थुकेँ मैले ल, कसले के गर्छ?
कसैले पनि गर्दैन।
सडकमा थुकेँ मैले ल,
यो वयस्कले
ल थुक्नु त, लाज लाग्दैन तपाईँलाई?
कसले के गर्छ? सुन ल, कसले के गर्छ ल? बाघ भएको कुरो हो
ला शरम नभएको मान्छेहरू।
इन्भाइरोमेन्ट सफा, यो सफा गर्नुपर्छ भन्ने कुरा हो होइन?
हो हुने चाहिँ
सफा गर्नुपर्छ भन्ने कुरा
कसले के थर्काएको कि मोबाइल लिएर यहाँ लिएर डस्टबिन राखेर के थर्काएको?
मोबाइल लिएर होइन, मोबाइल नलिँदाखेरि तपाईँ पिट्न आउनु भयो कि? त्यही भएर तपाईँले मलाई पिट्यो
कसलाई पिट्या? कसलाई पिट्या के? कसलाई पिट्या के?
भने भोलि पुलिसलाई, नेपाल पुलिसलाई गएर देखाउनलाई।
ल पुलिस बोला, बोला पुलिस बोला, यो एरिया पुलिस बोला न के?
तपाईँलाई एउटा कुरा के भन्छु भने, एकछिन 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 एकछिन,
अनि तपाईँ खलासी दाइ हुँदैछ होइन, ड्राइभर हो कि खलासी हो मलाई थाहा छैन। तपाईँले अनिवार्य डस्टबिन राख्नुपर्छ, राख्नुपर्छ।
राखिन्छ, राखेको पनि थियो।
र यो भिडियो कहाँ जान्छ भन्ने कुरा तपाईँलाई पनि थाहा हुन्छ पछि, बुझ्नु।
एकछिन एकछिन, केही हुँदैन।